अग्रिम टिकट बुकिङ बन्द गर्न यातायात व्यवसायीहरूको माग। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। बाढीले सडकमा क्षति पुगेपछि यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ बन्द गर्न माग गरेका छन्। मुख्य राजमार्गहरू कतै बगाएको र कतै भाँसिएको भएर गाडी सञ्चालनमा समस्या हुने देखिएपछि यातायात व्यवस्था विभागसँग बुकिङ बन्द गर्न भनिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताए। सिटौलाका अनुसार बन्द गर्ने निर्णय भने भइसकेको छैन। यातायात व्यवस्था विभागमा छलफल पश्चात शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको थियो। पहिलो दिन बुकिङ गर्न झरीबीच छाता ओढेर यात्रु काउन्टरसम्म पुगेका थिए, तर त्यसपछि भने काउन्टरहरू सुनसान बन्दै गएका छन्। पूर्वका केही जिल्ला जोड्ने सडक बाढीले बगाएपछि ती जिल्लाका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छैन। अहिले बीपी राजमार्गको नेपाल थोक खण्डको विभिन्न स्थानमा गरेर 1 किलोमिटरभन्दा बढी सडक रोसी खोलाले बगाएको छ, जुन खण्डमा अहिले यातायात ठप्प बनेको छ। सडक विभागका अनुसार मङ्गलबारसम्म देशभर विभिन्न सडक मार्गको 33 स्थानमा सडक ठप्प छन् भने 414 स्थानमा एकतर्फी सडक सञ्चालन गरिएको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।